मैले एउटा उद्घाटन, औपचारिक उद्घाटन गरेँ सभामुख महोदय, त्यो नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले। त्यहाँ मेरो नाममा शिलालेख लेखिएको छ उद्घाटन गर्ने भनेर, किनकि मलाई थाहा छ राम्रो काम गर्न सकिएछ, साथ पाइएछ भने भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भने तिनले भनेर मलाई जेलमा हाल्नेछन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु।
हो, तपाईलाई थाहा रहेछ कि तपाईले जेलको उद्घाटन गर्यौ र अब जनताले साथ त दिएकै हुन्, तर युवाहरू विदेशमा भएपछि बुढापाकाले साथ दिएको चाहिँ पुगेन र अब सायद तपाईको बसाइ कहाँ हुन्छ, के हुन्छ, कस्तो हुन्छ थाहा छैन, त्यो त अब समयले बताउला। तर हजुरलाई थाहा रहेछ रवि दाइ कि म जेलमा जान्छु भनेर पहिल्यै थाहा रहेछ त है। तर तैपनि रवि दाइ भगवानसँग प्रार्थना गर्छौँ हामी विदेशमा भएका परदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू तपाईँले छिट्टै रिहाई हुनुपर्छ र यी भ्रष्टहरूलाई जेल कोच्नुपर्छ। तपाईँले जेल जानु पर्दैन, यी भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ। तपाईँलाई, नेपाललाई, हामीलाई, नेपाल आमालाई तपाईँ जस्ता सपुतको आवश्यकता छ।